9बाट अरे
सानी हो, एक मिनटले सानी भएकी मात्रै हो।
एक मिनट कि सेकेन्ड?
एक मिनट। हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला?
I love you,
म पनि एकदमै आरामै छु। Welcome back to Sanju Pandey vlog.
I love you.
I love you too. यसको गालामा चाहिँ अहिले मैले माया गरेकोले हो है यस्तो भएको। के गर्नु, धेरै राम्री हुनुको फाइदा। आफ्नो छोराछोरी यो जहिले राम्रो देखिन्छ, तैँले आज मुख धुइस कि धुइनस्?
धोइसक्यो।
अनि किन यति राम्रो यस्तो धोएर पनि?
अहिले।
हामीहरूमा मुख धोएरै जे भएका दल्दा पनि यस्तै हो छु। अनि दल्न त केही दल्दिनँ, त्यही पनि।
म के ह्यान्डसम पनि छैन, केही पनि छैन, यत्तिकै राम्रो देखा।
आज यसले दारी काटेको छ खासमा त। कस्तो छ यसको न्यू लुक भनिदिनु है। मेरी छोरी हेर्नु कति छ, यो सानी हो, ट्विन्समा यो सानी हो। एक मिनटले सानी भएकी मात्रै हो।
एक मिनट कि सेकेन्ड?
एक मिनट, अर्को झिक्दा झिक्दै एक मिनट भइहाल्यो नि त। पहिलेको झिकेर यसलाई पेटमा खोज्दा खोज्दै
सुनिस्?
कस्तो। अनि इटहरीमा चाहिँ एकदमै धेरै गर्मी बढेको छ। अनि त्यस पछाडि आज म टिकटक अघि दिउँसो एकैछिन सुतेर उठेको, टिकटक खोल्ने बित्तिकै चाहिँ के अरे कस्तो कस्तो न्युज सुनिरहेको थिएँ क्या, सेन्ट्रल प्लाजामा आगो लाग्यो भनेर।
हो त यार, साँच्चीकै म लास्टै ह्यान्डसम देखिरहेको रहेछु यार।
अनि म चाहिँ
ल यो चाहिँ मेरो आँखा झिम्का चाहिँ के केटीहरूलाई है।
ए 1000 रुपियाँ पनि होला माथि हेर त।
अनि आगो लाग्यो भन्ने सुनेको थिएँ। अब आगो त जान पाइनँ होइन, जे भए पनि सबैलाई राम्रो होस्, सेफ होस्, कसैलाई केही नहोस् भन्छु।
200-300ले 1000 रुपियाँ चाहिँ मलाई अहिले भरे
अनि त्यस पछाडि भन्छु। अनि अब यहाँ मेरो नानीको लिटो सकिएको छ क्या। यो सेरेल्याक्स 600 रुपियाँको किनेर खुवाउनु भन्दा त बरु घरमै बनाएको अर्ग्यानिक राम्रो हो नि त भनेर। अनि अब आज यहाँनिर लिन जाने के अरे लिटोमा हाल्ने सामानहरू के के हाल्छु, हेर्दै जानु है के के लिन्छु भनेर। अब अहिले यिनीहरू बजार गएर आउँछन्, आज बुधबार हो नि त, आज बजार पनि हो। अनि त्यस पछाडि बजार गएर आउँछन्, अनि त्यस पछाडि यिनीहरूले नानीलाई हेर्छन्, अनि हामी जाने हो के खासमा चाहिँ।
देखिस् कहिले दलालले सबैले माया गर्दैन कहिले।
यस्तो गर्दा अलिक फेरि कता जानु, हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँनिर म तपाईँहरूलाई देखाउँछु, यो गाडी ब्याक गऱ्यो भने मलाई किर्च्याउँछ भाइ। यहाँ हेर्नु त कस्तो कालै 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 भएको रहेछ। यो आज यहाँ आगो लागेकोले होला कस्तो भिड छ। यो दमकलहरू पनि अझै रहेछ, बिहानै लागेको आगो अरे अझै पनि क्या। आमा
यत्रो माथि यो इलेक्ट्रिकबाट होला।
त्यो के त त्यहाँ के तानेको
त्यो डोरी मान्छे चढेर झर्ने।
धन्न भाइ, मान्छेहरूलाई त केही भएन होला नि।
अलिअलि घाइते भयो होला।
के भएर यो बिजुलीको सर्किटबाट हो?
त्यही भन्छ
एसी थियो कि क्या हो माथि?
थियो होला हजुर, किचन थियो होला, किचन थियो अरे।
थियो होला नि यत्रोमा एसी त, मान्छेलाई त केही भएन नि।
हजुर, अलिअलि चाहिँ घाइते भयो भन्दैछ।
हजुर
यहाँबाट भित्र जाउँ होला।
जाउँ। यो सबै लबड खाले नै सिसा हो क्या, यसरी चुहिएको। बिचरा यो घर भएको मान्छेलाई त कति घाटा लाग्यो होला नि।
अँ
हजुर बिमा हुन्छ?
यो मान्छेलाई त केही क्षति भएन नि है। केबाट यो आगो लागेको रहेछ? हामीले नै सोध्यो त केबाट आगो लागेको? लाइनबाट अरे हौ, बिजुलीबाट हो क्या? बाट हुन्छ भने त्यसमा पनि कति हुन्छ पो एसी त सबै अहिले पनि कति मान्छेहरू छैन।
अँ
अहिले पनि आएर बनाउँदा त हुन्छ नि।
हुन्छ नि। ल हेर्नु है, यहाँनिर आगो निभाइसकेपछि आइपुग्यौँ हामी चाहिँ। तर यस्तो रहेछ यहाँको अवस्था, अझै पनि एकदम पानीहरू हालेको हालै छ भित्रभित्रैबाट। यस्तो छ, एकदमै भिड छ आज चाहिँ। अझै पनि दमकलहरू त 3-4वटै छ मुनि त, यहाँ अगाडि चाहिँ एउटा छ, उतापट्टि छ 2-3वटा पुलिसहरू।
अझै दुइटा त गइसक्यो।
अझै दुईवटा गइसक्यो, अझै 2-3वटा उतापट्टि छ। पुलिसहरू सबै यत्तिकै छन् यहाँनिर। कति यसपालि धन्न मान्छेहरूलाई चाहिँ केही क्षति भएन छ, सामानहरूको अब अरू त भयो नि, मान्छेहरूलाई केही भएन।
बिमा हुन्छ अरे।
बिमा हुन्छ अरे, सबैभन्दा ठुलो कुरो कसैलाई केही भएन, त्यही राम्रो हो। यस्तो आज एकदमै भिड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ आजको माहौल कस्तो छ भनेर।
मरे फोन उठाउँदैन यार, तल
एकदम जाम छ। उठाउनु
अहिले पनि थोरै भिड छ।
यस्तो छ हेर्नु है।
यहाँबाट लागेको रहेछ सुरुमा त,
कहाँबाट? यता छेउबाट?
यहाँ तलबाट भुवामा छैन, त्यहाँबाट लागेको रहेछ क्या।
ए ए अँ अँ
अनि त्यहाँ माथिबाट माथि।
ए यो ठाउँ त त्यो अस्ति हामीले ऊ सैनिकसँग आएर खाएको होइन हो त?
ए अँ, उयो कफी सप थियो हौ त्यहाँ।
अँ हो त।
कफी सप अनि एसीहरू छ नि त माथि, त्यो एसीमा ओभरलोड भएपछि सर्ट हुन्छ क्या।
अँ ओ ल हेर्नु है यस्तो छ।
त्यही भएर गर्मीमा त एसी पनि राख्नु।
चारैतिरको बाटो हेर्न सक्नुहुन्छ है तपाईँहरू यहाँनिर।
यहाँ चाहिँ घरमा लागेको
यहाँ चाहिँ यहाँ फिल्म हलमा लागेको रहेछ खासमा चाहिँ। हेर्नु न कस्तो भइरहेछ। अझै पनि यहाँनिर कति उ छ दमकलहरू भित्रैबाट के अरे आर्मी पुलिसहरूले
तलको पनि खिच्नु।
पानी हालेर भित्रैदेखिको सबै उ गरिराख्नु भएको छ। अहिले चाहिँ एकदम बिजोक नाजुक स्थिति रहेछ। ऊ मुन्टा पो रहेछ त यहाँ त, कस्तो हुन्छ अहिलेको मुन्टा? Gorkha department store. हामी यहाँ गोर्खा डिपार्टमेन्ट स्टोर आइसकेको छ, सकिहाल्छ। आजकल त फेरि मेरो त किटको कराईले गरेर कति छिटो उयो
यहाँ पाइन्छ है के के जाति लान्छ।
के के उसमा हाल्ने के
लन्च मिलहरू सबै पाउँछ।
त्यो उसमा हाल्ने बाला चाहिँ के अरे लिटोमा हाल्ने बाला चाहिँ
के
काजु बदाम होइन, अनि त्यो के अरे मखनाहरू यो पनि हाल्छ नानी, छकडा पनि ऊ यस्तो
पम्पकिन सिड,
थोरै थोरै हाल्ने के
पम्पकिन सिड त भन्दै हुन्थ्यो चामल ल्याउनु बासमती भनेर त राम्रो चामल खाऊ, नराम्रो नखाऊ भन्थ्यो, ढुङ्गा सुङ्गा लाग्ने चामल नखाऊ भन्थ्यो।
हो। मेरो त्यही त भएको त, खालि ढुङ्गा थोरै लाग्दैन यो चामलमा। कसरी सुकाएको नि यसपालि त। ल म चाहिँ आइसकेँ है इटरीबाट, देखिहाल्नु होला यो नानीलाई लिटो पकाएको हो क्या, अहिले पकाएर खुवाइसक्यो पनि। अनि अब यहाँ आफ्नो लागि साँझ परिसक्यो, छोरा यहाँनिर रुन निन्द्रा लाग्यो भन्न थालिसक्यो। दाल र भात पकाइसक्यो, अब यो फर्सीको मुन्टा पकाउने अनि खाइहाल्ने तातो। ल त भात पनि राम्रोसँगले बस्नु, अब पकाउनु खानु सबैजनालाई। यो भिडियो म यहीँ स्टप गर्छु भन्दै आजको भिडियो यति नै। सबैजनालाई बाई। मेरो छोरीहरू पनि रुन थाले। ल सबैजनालाई बाई, गुड नाइट है। भोलि फेरि नेक्स्ट डे म भ्लग लिएर आउँछु, सबैजनाले हेरिदिनु होला, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै ल म बिदा भएँ है त।